सम्पूर्णमा नमस्कार। Resilient High Value Agricultural Program, उच्च मूल्य कृषिवस्तु उत्थानशील कार्यक्रम आरएचभीएपी ले चाहिँ अहिले जब भ्याकेन्सी खुलाइरहेको छ। करिब करिब 12 दिन, आजबाट 12 दिन चाहिँ डेडलाइन रहेको छ र धेरैजनालाई चाहिँ आरएचबिएपीको फर्म कसरी भर्ने भन्ने बारेमा कन्फ्युज भएको कारणले गर्दा यो भिडियो बनाइएको छ। र आरएचबिएपीले चाहिँ अनलाइनबाट एप्लिकेसन फर्म भर्न मिल्ने भनेर वेबसाइटमा चाहिँ एप्लिकेसन पोर्टल चाहिँ तयार गरेको छ। विभिन्न प्रोभिन्सको लागि, जस्तै तिनवटा प्रोभिन्सको लागि विभिन्न जब भ्याकेन्सी, डिफ्रेन्ट पोजिसनको लागि चाहिँ जब भ्याकेन्सीहरू छ। जस्तै लुम्बिनी प्रोभिन्स, कर्णाली र सुदूरपश्चिम। आफ्नो ठाउँ कहाँ पहुँच हुन्छ अथवा आफूलाई जहाँ सजिलो हुन्छ त्यहाँ भर्दा सजिलो हो। जस्तै एउटा इक्जाम्पलको लागि लुम्बिनी प्रोभिन्सले के खोलेको छ भनेर हेर्न सकियो। जस्तै डिफ्रेन्ट अफिसर लेभलको पोजिसन छ, त्यसै गरी assistant level, JTA, JT, sub engineer, overseer लेभलका कुराहरू विभिन्न पोजिसनमा चाहिँ जब भ्याकेन्सी खोलेको छ। जस्तै एग्रिकल्चर ब्याकग्राउन्ड भएको लागि, त्यसै गरी इन्जिनियरिङ ब्याकग्राउन्डको लागि, बिजनेस एडमिनिस्ट्रेसनको ब्याकग्राउन्ड भएको लागि, भेटनरी साइन्स, एनिमल साइन्सको लागि, agro ecology, live stock officer भनेर छ। त्यसै गरी त्यसको लागि क्वालिफिकेसन कति चाहिने, एक्सपिरियन्स कति चाहिने, कोटा कतिवटा भन्ने कुराहरू सबै स्पष्ट जानकारी रहेको छ। यसको लागि फर्म अथवा एप्लिकेसन फर्म कसरी भर्ने भन्ने कुरामा हामी जान्छौँ। र यसरी जानको लागि हामीले सुरुमा ब्राउजरमा गएर rhvap.moald.gov.np हान्यौँ। इन्टर गरिसकेपछि आरएचबिएपीको अफिसियल वेबसाइट खुल्छ, जसमा अनलाइन आवेदन भनेर दिएको छ। अनलाइन आवेदनमा गइसकेपछि अब कुन प्रोभिन्सको लागि, कुन पोजिसनको लागि भनेर यहाँ तिनवटा अप्सन छ। अब एक्जाम्पलको लागि लुम्बिनी प्रोभिन्सको लागि जाउँ, भ्यू जब्स, यसमा डिफ्रेन्ट पोजिसन्सहरू छ। त्यसमा जानुभन्दा अगाडि हामीले एप्लाई now भन्ने अप्सन हुन्छ, यसमा खिच्नुपर्ने हुन्छ। एप्लाई नाउमा खिचिसकेपछि यहाँ दुईवटा अप्सन छ, एउटा इमेल एड्रेसको अप्सन छ, एउटा भनेको पासवर्डको अप्सन छ। यो भनेको रजिस्टर भइसकेको लागि। यदि तपाईँहरू पहिलोचोटि चाहिँ फर्म भर्न लागिरहनु भएको छ भने पहिला यो वेबसाइटमा चाहिँ आफ्नो इमेल दर्ता गरेर आउनुपर्ने हुन्छ। त्यसको लागि रजिस्टर here भनेर जाने। रजिस्टर here गइसकेपछि यहाँ इमेल एड्रेस, आफ्नो इमेल एड्रेस राख्नुपर्ने हुन्छ। यहाँ फोन नम्बर राख्ने, आफ्नो जेन्डर, इथनिसिटी, त्यसपछि एउटा स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ, जसमा चाहिँ capital letter, small letter, symbols, नम्बर्सहरू चाहिँ समावेश गरेर 8 क्यारेक्टरभन्दा बढीको चाहिँ पासवर्ड, स्ट्रङ पासवर्ड राखेर चाहिँ हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टरमा थिचिसकेपछि यहाँ जुन हामीले इमेल एड्रेस अथवा फोन नम्बर राखेका छौँ त्यसमा चाहिँ ओटिपी आउँछ। ओटिपी आइसकेपछि त्यहाँ ओटिपीको इन्ट्री अप्सन आउँछ। ओटिपीको इन्ट्री अप्सनमा ओटिपी राखिसकेपछि रजिस्टरमा खिचेपछि रजिस्टर हुन्छ। रजिस्टर भइसकेपछि हामी पुनः यो इन्टरफेसमा जान्छौँ, इमेल एड्रेस र पासवर्ड। अब हामी यो वेबसाइटमा रजिस्टर भयौँ। रजिस्टर भइसकेपछि त्यो रजिस्टर गरिएको इमेल र आफूले राखेको पासवर्ड चाहिँ यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। अब इन्ट्री गरिसकेपछि चाहिँ हामीले यहाँ इमेल, यहाँ पासवर्ड सुरुमा रजिस्टर गर्ने। रजिस्टर भइसकेपछि त्यो रजिस्टर गरिएको इमेल यहाँ ल्याएर राख्ने, त्यसपछि पासवर्ड राख्ने, त्यसपछि साइन इनमा खिच्नुपर्ने हुन्छ। अब साइन इनमा खिचिसकेपछि अब यो इन्टरफेस चाहिँ ओपन हुन्छ, जसमा चाहिँ चारवटा अप्सन्सहरू छ। एउटा पर्सनल डिटेल्स, एउटा एजुकेसन, एउटा एक्सपिरियन्स, एउटा डकुमेन्ट्स। पर्सनल डिटेल्स भनेको एप्लिकेन्ट्सको सम्पूर्ण डिटेल यहाँ राख्नुपर्ने हुन्छ। एजुकेसनमा एजुकेसन ब्याकग्राउन्ड के हो सबै राख्नु पर्यो। त्यसपछि एक्सपिरियन्स के छ, आफ्नो कामको एक्सपिरियन्स र अरू डकुमेन्ट्सहरू, सिटिजनसिपका कुराहरू हुनसक्छ, फोटो, सिग्नेचरका कुराहरू डकुमेन्ट्समा राख्नुपर्ने हुन्छ।
पहिला यो प्रोफाइल चारवटा प्रोफाइल कम्प्लिट गरिसकेपछि बल्ल तलको कुन पोजिसनमा एप्लाई गर्ने भन्ने कुरा अप्सनमा जान्छौँ। कम्प्लिट प्रोफाइल टु एप्लाई भनेको छ। यसको लागि सुरुमा हामी अब पर्सनल डिटेल्स भनेर अप्सनमा जान्छौँ। पर्सनल डिटेल्समा गइसकेपछि के छ त भन्दा सबभन्दा पहिला हामीले पुरा नाम चाहिँ नेपालीमा राख्नुपर्ने हुन्छ। नेपालीमा यदि टाइप गर्न आउँदैन भने वेबसाइट्सहरू पाउन सकिन्छ। त्यो वेबसाइटमा गएर चाहिँ रोमनमा लेख्दाखेरिमा नेपालीमा चेन्ज गरिदिन्छ देवनागरीमा, त्यो चाहिँ कपी पेस्ट गरेर यहाँ ल्याएर राख्न सकिन्छ। अब फुल नेम छ, फुल नेममा हामीले ल राम गुरुङ भनेर राख्यौँ, तपाईँको नाम इन्ट्री गर्नुहोस्। त्यसपछि डेट अफ बर्थ बिएसमा, त्यसपछि एडीमा यहाँ एज राख्न सकियो, एड अगाडि यसरी चाहिँ बढाउन सकियो। त्यसपछि जेन्डर एभाइलेबल छ, जेन्डर राख्ने, जेन्डर सिलेक्ट गर्ने। त्यसपछि प्यान नम्बर इन्ट्री गर्दा पनि भयो, नगर्दा पनि भयो। किनकि एउटा ध्यान दिनुपर्ने कुरा के त भन्दा यो स्टार राखिएको अथवा एस्ट्रिक राखिएको चाहिँ कम्पलसरी भनेर अप्सन दिएको हो। यदि यो एस्ट्रिक छैन भने त्यो अप्सनलमा आउँछ। नेसनालिटी नेपाली भयो, सिटिजनसिप नम्बर राख्ने, आफ्नो नागरिकता कहाँबाट इस्यु भएको त्यो राख्ने, फोन नम्बर भइहाल्यो र इमेल अटोमेटिक आइहाल्छ। त्यसपछि फादरको नेम, मदर्सको नेम, त्यसपछि ग्रान्ड फादरको नेम चाहिँ राख्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि हामी एड्रेसमा आउँछौँ। एड्रेसमा अब पर्मानेन्ट एड्रेस राख्नुपर्ने हुन्छ। प्रोभिन्स कुन हो, जस्तै अब बागमती प्रोभिन्स राखौँ। त्यसपछि डिस्ट्रिक्टमा अब कुन डिस्ट्रिक्ट हो आफ्नो राख्ने, नागरिकतामा जे छ त्यही एड्रेस चाहिँ राख्नुपर्ने हुन्छ पर्मानेन्ट एड्रेसमा। यो भयो। लोकल लेभल कुन हो, वार्ड नम्बर कति हो र टोल के हो त्यो राख्नु पर्यो। अब तपाईँको चाहिँ अब पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस चाहिँ एउटै राख्न चाहनुहुन्छ भने अथवा एउटै छ भने सेम एज पर्मानेन्ट एड्रेस भनेर खिच्दाखेरिमा सबै डिटेल इन्फर्मेसन चाहिँ टेम्पोररी एड्रेसमा आफै चाहिँ अपलोड हुन्छ। यदि तपाईँको टेम्पोररी एड्रेस फरक छ भने यसमा टिक नलागिकन आफूले पर्सनल्ली चाहिँ भर्नुपर्ने हुन्छ। र यति भरिसकेपछि हामीले सेभ डिटेल्स भनेर यसरी अप्सनमा खिच्छौँ। सेभ डिटेल्समा खिचिसकेपछि यो इन्टरफेस चाहिँ हाम्रो कम्प्लिट हुन्छ। यो इन्टरफेस कम्प्लिट भइसकेपछि हामी एजुकेसनमा जान्छौँ। अब एजुकेसनको लागि सबभन्दा पहिला तपाईँको ब्याकग्राउन्ड के हो, कुन पोजिसनको लागि हो, एग्रिकल्चरको लागि हो भने अब अफिसर लेभलको लागि ब्याचलरको कुरा आउँछ भने जेटीजेटिएचको लागि डिप्लोमा लेभलको कुरा आउँछ, +2, त्यसै गरी अरू पोजिसन्सको लागि चाहिँ भ्याकेन्सीमा स्पष्ट रूपमा खुलाइएको हुन्छ क्वालिफिकेसन। त्यो क्वालिफिकेसन अनुसार अब हाइएस्ट एजुकेसन तपाईँको के छ त्यो डिग्री चाहिँ उल्लेख गर्ने यहाँ राख्न सकिन्छ। ब्याचलर हो कि जेटीजेटी हो कि एसएलसी एससी हो कि +2 हो कि, त्यसै गरी फ्याकल्टी कुन फ्याकल्टीबाट हो, एग्रिकल्चरबाट हो कि अब इन्जिनियरिङबाट हो कि फाइनेन्सबाट हो, यो फ्याकल्टी राख्नुपर्ने हुन्छ। मेजर सब्जेक्ट, आफ्नो मेजर सब्जेक्ट, विशेष गरी एग्रिकल्चरमा हामीले एग्रिकल्चर नै राख्छौँ। त्यसपछि इन्स्टिट्युसन, तपाईँको इन्स्टिट्युसनको नाम, जस्तै ब्याचलर लेभलमा भए आइएसटियु, एएफयु हुन्छ, त्यस्तै आफ्नो इन्स्टिट्युसनको नाम लेख्नुपर्ने हुन्छ। त्यसपछि ग्रेड, कति ग्रेड आएको थियो, पास्ट इयर र पर्सेन्टेज। अब त्यो हाइएस्ट एजुकेसनको चाहिँ अब डकुमेन्ट भनेको क्यारेक्टर सर्टिफिकेट हामीलाई यहाँ अपलोड गर्न सकिन्छ। क्लिक टु अपलोड भन्ने अप्सनमा खिचिसकेपछि हामीले चाहिँ आफ्नो डकुमेन्ट चाहिँ यहाँ अपलोड गर्न मिल्यो। डकुमेन्ट पिडिएफ, जेपिजी, पिएनजी जुनमा पनि अपलोड गर्न मिल्ने भनेर यहाँ अप्सन देखाएको छ। अब अर्को भनेको ट्रान्सक्रिप्ट अपलोड गर्नु पर्यो। अदर डकुमेन्टमा चाहिँ अप्सनलमा राखिएको छ, यो अपलोड नगर्दा पनि भयो। ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट चाहिँ कम्पलसरी भयो। यो भइसकेपछि हामीले यसमा पनि सेभ एजुकेसन गर्छौँ र फेरि एजुकेसनको चाहिँ हाम्रो पोर्टल चाहिँ कम्प्लिट हुन्छ। एक्सपिरियन्समा जान्छौँ। एक्सपिरियन्समा तपाईँले काम गरेको, किनकि आरएचबिएफबीको हरेक पोजिसनको लागि चाहिँ एक्सपिरियन्स मेन्सन गरिएको छ भ्याकेन्सीमा। त्यो एक्सपिरियन्स सो गर्नको लागि तपाईँहरूले डकुमेन्टेसन चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ, जसको लागि तपाईँले कुन अर्गनाइजेसन अथवा अफिसमा काम गर्नुभएको थियो, अर्गनाइजेसनको नाम मेन्सन गर्नु पर्यो। कुन पोजिसनमा एप्लाई पोस्टमा काम गर्नुभएको थियो, एसिस्टेन्ट, त्यो अफिसर लेभल हुनसक्छ अथवा प्रोग्राम कोअर्डिनेटर हुनसक्छ, त्यो पोस्ट राख्नु पर्यो। त्यो पोस्टको लेभल कुन हो त्यो राख्नु पर्यो। त्यसपछि कुन डेटबाट सुरु भएको थियो जब र कहिले चाहिँ तपाईँले चाहिँ त्यो पोजिसन लिभ गर्नुभयो भन्ने कुरा चाहिँ राख्नु पर्यो, फ्रमदेखि टु डेटसम्म। त्यसपछि त्यसको लागि सपोर्ट गर्ने डकुमेन्ट, जस्तै अर्गनाइजेसनसित इन्भल्भ हुँदै गर्दाखेरिमा त्यो इन्भल्भ भएको प्रुफ, अर्गनाइजेसनले दिएको प्रुफ अथवा कन्ट्र्याक्ट डकुमेन्ट भनेर तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यो भनेको आधार हो, तपाईँले काम गर्नुभएको छ भन्ने कुरा। र एक्सपिरियन्स लेटर दिएको हुनसक्छ अर्गनाइजेसनले, कुनै पनि पोजिसनमा काम गर्दै, कुनै पनि प्रोग्राममा काम गर्दा त्यसको एक्सपिरियन्स लेटर यहाँ अपलोड गर्न सक्नुहुन्छ र सिभी डकुमेन्ट चाहिँ यहाँ अपलोड गर्न सक्नुहुन्छ। कन्ट्र्याक्ट डकुमेन्ट अथवा प्रुफ डकुमेन्ट चाहिँ तपाईँको कम्पलसरी हुन्छ। सिम्पली कन्ट्र्याक्ट डकुमेन्ट अथवा प्रुफ डकुमेन्ट भनेको त्यो अर्गनाइजेसनमा काम गरेको खोल्नु पर्यो, यो मितिदेखि यो मितिसम्म चाहिँ काम गरेको चाहिँ हुनु पर्यो। र यहाँ एड एक्सपिरियन्स ल्याइसकेपछि एक्सपिरियन्सको पोर्टल पनि सकिन्छ। र त्यसपछि हामी डकुमेन्ट्समा जान्छौँ। डकुमेन्ट्समा गइसकेपछि डकुमेन्ट्समा क्लिक गर्दाखेरिमा यहाँ प्रोफाइल पिक्चर एन्ड सिग्नेचर भनेर छ। अब आफ्नो क्लियर पिक्चर चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। सिग्नेचर अलिक प्लेन पेपरमा क्लियरली स्क्यान गरेर चाहिँ यहाँ चाहिँ अपलोड गर्नु पर्यो। त्यसपछि सिटिजनसिप डकुमेन्ट्स, नागरिकताको अगाडिको पोर्सन र पछाडिको पोर्सनको फोटो चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि अप्सनलमा राखेको छ राष्ट्रिय परिचय पत्रको फ्रन्ट र ब्याकलाई यसरी अपलोड गर्दा पनि भयो, नगर्दा पनि भयो। त्यसै गरी प्यान डकुमेन्ट छ भने र सिबीको कुरा आउँछ। अब यति गरिसकेपछि हामीले यसलाई पनि सेभ डकुमेन्ट्स भनेर यहाँ क्लिक गर्छौँ। क्लिक गरिसकेपछि अब फाइनल्ली हाम्रो प्रोफाइल चाहिँ रेडी हुन्छ। चारवटै इन्टरफेस चाहिँ हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। कम्प्लिट गरिसकेपछि प्रोफाइल कम्प्लिट भइसकेपछि अब कुन प्रोभिन्सको लागि हामीले एप्लाई गर्न खोजेको हो त्यो प्रोभिन्समा जाने। अब यहाँ डिफ्रेन्ट पोजिसन्सहरू छ, अब कुन पोजिसन आफू इन्ट्रेस्टेड हो त्यो पोजिसनमा यहाँ एप्लाई now भनेर अप्सन छ, त्यो अप्सनमा जाने। जस्तै मैले इक्जाम्पलको लागि कम्युनिटी मोबिलाइजर जेटिए लेभल भनेर भनेको छ। जेटिए लेभलको लागि चाहिँ minimum 3 years of relevant experience for JTA course भनेर छ। अब एप्लाई नाउमा खिच्न सकिन्छ, किनकि यहाँ 17 खुल्लामै 17वटा पोजिसन चाहिँ खोजिरहेको छ। त्यसै गरी विभिन्न कोटाहरू पनि धेरै छ यो पोजिसनमा। एप्लाई now खिचिसकेपछि अब यो इन्टरफेस खुल्छ। प्रोफाइल चेक गर्नुहोस् भनेको छ। पर्सनल डिटेल्स, एजुकेसन, एक्सपिरियन्सहरू तपाईँले भरिसकेपछि मात्र यहाँ आउने हो। त्यो एकुरेट छ भने मात्रै हामीले यहाँ आउँछौँ। त्यसपछि एप्लिकेसन सिलेक्ट गर्ने, आफूले खुल्लामा हो कि खुल्ला र कोटा दुइटै हो, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। यो ओपन खुल्लामा क्लिक गरियो। अब कुनै कोटा हुनसक्छ, कोटामा क्लिक गर्यो। कोटा क्लिक गरिसकेपछि अपलोड, यहाँ आदिवासी जनजाति डकुमेन्ट भनेर छ। त्यो कोटालाई प्रुफ गर्ने आफूसित डकुमेन्ट हुन्छ जहिले पनि। त्यो कोटाको डकुमेन्ट चाहिँ हामीले यहाँ यसलाई क्लिक गरेर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अब अपलोड गरिसकेपछि आफ्नो प्रोपर एक्सपिरियन्स, क्वालिफिकेसन, स्किल्सहरू, ट्रेनिङ, त्यसै गरी आफ्नो पर्सनल इन्फर्मेसनहरू राखेर चाहिँ एउटा प्रोपर सिभी चाहिँ पिडिएफ फर्मेटमा, यहाँ पिडिएफ प्रिफर्ड भनेर राखेको छ। पिडिएफ फर्मेटमा चाहिँ सम्पूर्ण डकुमेन्ट, क्वालिफिकेसन, एक्सपिरियन्स यी सबै चाहिँ स्पष्ट देखिने क्याची खालको चाहिँ एउटा सिभी चाहिँ तयार गरेर चाहिँ यहाँ पिडिएफ फर्मेटमा चाहिँ अपलोड गर्न सकिन्छ। यो अपलोड गरिसकेपछि अब यसमा क्लिक गर्नुपर्ने हुन्छ। माथि जुन चारवटा इन्टरफेस थियो त्यो इन्टरफेस र यहाँ अपलोड गरिएको सबै डकुमेन्ट अथवा इन्फर्मेसनहरू चाहिँ सही छ भनेर आफूले मन्जुरी लिएको हो। अब यो क्लिक गरिसकेपछि यहाँ कन्फर्म एन्ड सबमिट एप्लिकेसन भनिसकेपछि हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ। यसरी चाहिँ हामीले आरएचबिएपीको विभिन्न पोजिसनमा चाहिँ एप्लाई गर्न सक्छौँ। यदि एप्लिकेसनको बारेमा कुनै कन्फ्युजन भयो, एक्सपिरियन्स अथवा एउटै व्यक्तिले कतिवटा पोजिसनमा एप्लाई गर्न मिल्ने भन्ने कुराहरू आरएचबिएपीले चाहिँ विभिन्न अफिसरको कन्ट्याक्ट नम्बर चाहिँ वेबसाइटमा राखेको छ। त्यो कन्ट्याक्ट नम्बरबाट चाहिँ हामीले इन्फर्मेसन लिन सक्छौँ फोन गरेर, अथवा आरएचबिएपीको अफिसियल फोन नम्बरबाट पनि कन्ट्याक्ट गर्न सकियो। र यसरी चाहिँ हामीले विभिन्न पोजिसनको लागि आरएचबिएपीको विभिन्न पोजिसनमा चाहिँ एप्लाई गर्न सकियो। र आरएचबिएपी सम्बन्धी जेनरल इन्ट्रोडक्सन चाहिँ कम्पिटेटिभ एक्जाममा सोध्न सक्छ पछि रिटन एक्जाममा। त्यसको लागि चाहिँ यसै च्यानलको भिडियो सेक्सन्समा गएर चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ आरएचबिएपीको एउटा भिडियो अपलोड गरिएको छ, त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। साथसाथै आरएचबिएपीले चाहिँ एउटा डकुमेन्ट पब्लिस गरेको छ, प्रोग्राम इम्प्लिमेन्टेसन म्यानुअल भनेर, त्यो प्रोग्राम इम्प्लिमेन्टेसन म्यानुअललाई पनि पढ्न सक्नुहुन्छ। साथसाथै आरएचबिएपीको लागि चाहिँ सिलेबस के भन्ने कुराहरू, एक्सपिरियन्स कति चाहिन्छ, क्वालिफिकेसन के भन्ने कुराहरू चाहिँ हामीले अर्को भिडियो अपलोड गर्छौँ, त्यो हेर्न नभुल्नुहोला। र यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला।